हामीले चलायौँ, तर अलिक समस्या पर्यो, यहाँ चलाउन सकिएन। त्यस कारणले तपाईँहरू हाम्रो सम्पूर्णको सल्लाह सुझाव के छ, यो अखण्ड हरिकीर्तन चलाउने छ परामर्श भयो र यो मामलाले साथ टाढा टाढाका छ बुद्धिजीवीहरूले, दिदीभाइहरूले पनि सहयोग पुर्याइदिनु भयो र यो अखण्ड हरिकीर्तन अति राम्रो चल्दै गएको छ। आजको दिनमा पनि यो एक दिने छ हरिकीर्तन तपाईँहरूको सहयोगले आएर यो परिपूर्ण यो परङ्गा, यो रङ्गशालालाई पोसिदिएर, शोभा बढाइदिएर, नाचिदिएर, गाइदिएर, बसिदिएर शोभा बढाइदिएकोमा तपाईँहरू सम्पूर्ण भक्तजनहरूमा हामी धेरै धेरै आभारी छौँ। यस ठाउँमा हामीले जस्तो पत्रचार गर्नेछौँ, यस ठाउँलाई जस्तो उठाउनेछौँ, सबैको जस्तो यो जस्तो हामीले जस्तो यहाँ चाहेर यो मालारानी 7ले बनाएर यस ठाउँमा जस्तो हामीले जस्तो एउटा पर्यटनको जस्तो लामो हिस्टोरी बनाएर तपाईँहरू एकजोट हुनेछ भन्ने पनि त्यो पनि हामी अपेक्षा गर्दछौँ। सँगसँगै म के पनि भन्न चाहे भन्नुहुन्छ भने सम्पूर्ण भक्तजनहरूसित हामीले धेरै जमर्को गरेका छौँ। यहाँमाथि जस्तो हाम्रो जस्तो राष्ट्रिय वनमा जस्तो एउटा परम्परादेखि चलिरहेको जस्तो यो माइकाथार भन्ने छ। हामीले 2-3 वर्ष आँट गऱ्यौँ, जब गऱ्यौँ, तर हामी त्यसो त्यसमा चलाउन सक्षम भएका छैनौँ।